गर्लफ्रेन्ड ट्याक्कै भेट भयो।
अँ
यसो हेरेको त आँखा जुझो केटा, आँखा जुझो, च्याप्पै अँगालोमा गएछु केटा।
अँ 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 अँ
हेरे ठ्याक्कै अँगालोमा गएर पेरिएर बसेको, त्यसको बुढोले आएर ढाड खुस्किने गरी हान्यो केटा, साह्रै दुःख।
अँ। ए, तिम्रो पीडा सम्झेर मलाई साह्रै दुःख लाग्यो,
होइन,
साह्रै दुःख लाग्यो। अरू सुन, के भयो अनि?
यस्तो भयो क्या, त्यसको बुढोले भक्कक्कै हान्यो केटा।
अँ अँ
त्यति मात्रै त सुहाएँ केटा, त्यति त सुहाएँ, त्यही माथि त्यसको छोरोले थप्यो।
अँ। थुक्क बुढो, कुन्दाको कुचेको डेक्ची जस्तो अनुहार झन् कुच्यायो गाउँको होइन ठिक। मेरो नाम चुनिराम हो है। I am very पीडित people है। हेड सर को हो? खै हेड सर? म त है हेड सर भन्ने बित्तिकैमा तालु पिलिक्कै खुइलेको अनि भुँडी यत्रो भएको मात्रै हुन्छ होला जस्तो लाग्थ्यो क्या। मेरो स्कुलको हेड सर त्यस्तो हुन्थ्यो क्या पहिला मेरो। अनि मलाई सबै हेड सरहरू यस्तै हुन्छ होला तालु खुइले भनेको त यहाँको हेड सर त कति ह्यान्डसम हुनुहुँदो रहेछ, कता जानुभयो? आमा है, तेरिका मलाई हेड सर त तालु खुइले मात्रै होइन कि यति रिस उठ्ने, जहिले यहाँ गोद्ने मलाई है। अर्को कुरा के भनेदेखि मैले टिफिनको लागि भनेर के के खानेकुरा लगेर जान्थेँ, स्कुलमा पुगेपछि सबै खाइदिन्थ्यो हेड सरले, त्यस्तो खालको हेड सर क्या है। मेरो यो नुवाकोट आउने खासै ठुलो योजना त केही थिएन है, म केटी माग्न आएको हो। बिहे नगरे नहुने भयो, एकदम समस्या भयो मलाई है। पहिला पनि बिहे गरेको, है। केटी यति मोटी, ए हाम्रो गायिका दिदी हुनुहुन्थ्यो नि अघि गाउने, त्यो गायिका दिदीभन्दा मोटी ल है। अनि खाट चाहिँ यत्रो सानो खाट, अनि अब सँगै सुतौँ भने मलाई बिहानसम्म उठ्दा त म रोटी भइहाल्छु, कुन्ताको पातलो मान्छे होइन। अब आफू खाटमाथि सुतेर पाहुनालाई भुइँमा सुताउनु कुरो आएन, अब उसलाई खाटमाथि सुताएर म भुइँमा सुत्न मेरो इज्जतले नि दिँदैन होइन। अनि त्यस्तो भएर मैले धपाइदिएँ त्यसलाई। अब मलाई नयाँ स्वास्नी चाहियो है। यो ढेँडो बुढो कहाँ मुन्ट्यो मुन्ट्यो, फेरि ढेँडो बुढो भनेको यस्तो मान्छे हो नि, दुनियाँमा 50,000को कोट लायो भने पनि कुखुरा चोर जस्तो देखिन्छ। जे गर्दा पनि यति नराम्रो मान्छे मैले दुनियाँमा अहिलेसम्म देखेकै छैन, कहाँ मुन्ट्यो है। म त्यो ढेँडो बुढोलाई भेटेँ भने यस्तो हानिदिन्छु नि म, उत्तानो लड्ने गरेँ, म पुग्लुकै ढल्ने गरेँ, मुन्टो छुटिने गरी हानिदिन्छु म।
होइन केटा, के भन्छस् ए तँ? मलाई गाली गरेको तैँले?
ए अङ्कल नमस्ते। होइन होइन, म तपाईँलाई एकदम मनदेखि है, मुटुदेखि नै एकदम म चाहिँ एकदम आदर गर्ने मान्छे हो।
हो
तिम्रो तारिफ गरिरहेको थिएँ है, तारिफ मैले एकदम तिम्रो तारिफ गरेर 5-10वटा शब्द मैले खर्चिरहेको थिएँ यहाँ अहिले।
हो र केटा, हुन त खासै मेरो बारेमा नराम्रो भन्ने मान्छे त होइन यस्तो, गतिले कुरा गर्छस् नि होइन?
अनि त्यो त्यो कहाँ मुन्टिएको थियो, कहाँ गएको थियौ तिमी?
सुन्न केटा, बिजोग भयो केटा,
मलाई केटी हेर्न जाने भनेको होइन आज?
कहाँ जानु ए केटा?
के भयो?
भैँसीलाई जिस्काउँदा रागाले हानु केटा,
यसो होइन, यो दुनियाँमा नभएको भैँसीलाई जिस्काउँदा रागाले हान्छ कतै?
हानु केटा, हानु, मलाई हानु।
कसरी कसरी के भयो?
उताबाट आउँदै थिएँ कि बाटामा मेरो पुरानो गर्लफ्रेन्ड ट्याक्कै भेट भयो।
अँ अँ
यसो हेरेको त आँखा जुझो केटा, आँखा जुझो, च्याप्पै अँगालोमा गएछु केटा।
अँ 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 अँ
हेरे ठ्याक्कै अँगालोमा गएर पेरिएर बसेको, त्यसको बुढोले आएर ढाड खुस्किने गरी हान्यो केटा, साह्रै दुःख।
अँ। ए, तिम्रो पीडा सम्झेर मलाई साह्रै दुःख लाग्यो,
होइन,
साह्रै दुःख लाग्यो। अरू सुन, के भयो अनि?
यस्तो भयो क्या, त्यसको बुढोले भक्कक्कै हानु केटा, त्यति मात्र त सुहाएँ केटा, त्यति त सुहाएँ, त्यही माथि त्यसको छोरोले थप्यो।
बुढो कुन्दाको कुचेको डेक्ची जस्तो अनुहार झन् कुच्यायो। गाउँको होइन, ठिकै छ है। केटी माग्न जानुपर्ने भयो है। मेरो लागि पहिला पनि माग्न गएको है, यस्तो केटी माग्न गएको त केटीको घरमा कुकुर रहेछ, कहिले नटोक्ने सोझो कुकुर है। तर यो ढेँडो बुढोलाई माग्न गएको, यो ढेँडो बुढो डुङ डुङ ती गनाउने, यसको गन्ध सहन नसकेर कुकुरले त केटी माग्न गएको मान्छे कुकुरले ढेँडो बुढोलाई फलफने घुमाउँछ घर वरिपरि है। अनि केटी माग्न जाने कुरो कुकुरको कारणले गर्दा क्यान्सल भयो। यसपालि चाहिँ सफल पार्नुपर्छ है, कुरा बुझ्यो?
हावा कुरो नभन केटा, खासै कुदाएन नि मलाई, अलि परतिर गएर आफै भाग्यो केटा,
नडराई भाग्यो नि,
नडराई भाग्यो केटा।
यस्तै हो जिन्दगी है। अनि अरू सुनाऊ।
अरू त बेहाल छ केटा। सुन्न, त्यो तेरो केटीको बाउले फोन गर्छ, कहिले गर्छ त केटा? केटी माग्न जाने होइन?
केटी माग्न जाने प्लान थियो, फोन गर्छु, एकजना माग्न गएको है, दिनेवाला छ, मेरो इज्जत सिज्जत हेरेर दिन्छु भनेर त फोन गर्छ होला।
आउँछ आउँछ केटा, आयो, ठ्याक्कै आयो।
आयो आयो, चुप लाग है, म टरक्क फान्छु है, कुरा नबिगार है, मलाई फेरि यस्तो दिँदैन क्या फेरि है।
ल ल ल केटा, ल ल केटा,
म
ल आयो।
डर ठुल्ठुलो फान्छु कि तिमी कुरा नबिगार ल।
ल केटा,
हेलो, चुनिरामको फोनमा फोन गरेपछि तिम्रो काका बोल्छ त? चुनिराम बोल्दैछु। होइन एकदम है ठुलो आइफोन 25बाट बोलेको।
होइन ए केटा, 25 भनेको 15 होइन?
कोरोना है, म एकदम ठुलो मान्छे हो। हामी त है पैसा त हाम्रो कति छ कति छ, पैसामै सुत्ने पैसामै उठ्ने, हिँड्दा पनि पैसा फाल्दै फाल्दै हिँड्छौँ हामी त। ए अनि
अस्ति त्यहाँ 1 किलो फालेको कुरा हो
है, अनि केपी शर्मा ओली त मेरो गुच्चा खेल्दाखेरिदेखिको साथी, राजेश हमाल त्यस्तै, शेरबहादुर देउवा त्यस्तै, केपी शर्मा ओलीसँगै बसिरहेको छु म। पत्याएन पत्याएन हो, तिम्रो आउँछ नि होइन, कुरा मिलाऊ है।
साँच्ची? आउँछ आउँछ, ल खोले खोले
ओली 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 काकासँगै छु, नपत्याएको?
खोले खोले।
ल ल बोल त।
ओ त के छ भनेदेखि बडो विचित्र लाग्छ हेर्नुहोस्, किन पनि विचित्र लाग्छ भनेदेखि यो केटो चाहिँ गजबकै केटो हेर्नुहोस्।
अब हुन्छ है।
अब के छ भने यो केटोको खासै चक्कर छैन हेर्नुहोस्। तल्ला घरे केटी त छोडिस् नि केटा, छैन छैन, अहिले छोडिसक्यो छोडिसक्यो। त्यो भट्टीवालीकोबाट जाँदैनस्? जाँदैन जाँदैन जाँदैन, मिलिसक्यो केटा।
मिलाउ कुरा मिलाउ कुरा मिलाउ।
के छ भनेदेखि यो ठिक छ केटो, यसलाई दिन सकिन्छ हेर्नुहोस्। नुहाउन चाहिँ 15-15 दिनमा नुहाउनु पर्ने, 3-3 महिनामा नुहाउँछ हेर्नुहोस्।
यस्तो होइन है, आधी उधी मात्रै सही हो है।
मिला न मिला मिला,
शेरबहादुर देउवा पनि सँगै हुनुहुन्छ, बोल ल, शेरबहादुर सँगै हुनुहुन्छ। ल ल ल
हो
हेर्नुहोस् है, यो केटो चाहिँ यो छोरी दिने खालको केटो हो, यो के कुरो मिल्ला के के
कुरा मिलाउ है, कुरा मिलाउ। ल ल देऊ।
भलाई हेर्नुहोस्, यो केटोलाई दिने कुरो नगर्नुहोस्, तपाईँ छोरी काम लाग्ने हुन्न, बिदा गर्नुहोस्।
ए ए ए
मिल्यो नि केटा।
पत्यायो, पत्याउनु भयो ससुराबा?
क्यारे केटा त ठिक छ नि केटा।
थप। मेरो बिहे हुँदा छोरा छोरी जन्मिँदा तिम्रो बाउको के जान्छ,
गयो केटा,
के जान्छ तिम्रो बाउको?
गयो केटा गयो।
कस्तो चाहिँ कबाडी रहेछ भनेदेखि। ओए के गरेको, के भयो?
यस्तो भयो क्या केटा, हिजो बेलुका हस्पिटल गएको कि केटा, दबाई दिएको थियो, हल्लाएर खानु भनेको नहल्लाएर खाएछु केटा। यहाँ हल्लाउँदैछु म एकछिन भर्खर।
अनि
सुन्न केटा, यो एउटा पिसेर खाने दबाई दिएको थियो, सट्टै झुकेर खाएछु केटा। केही विकल्प होला?
ल पिस्न बिर्स्यो,
बिर्स्यो केटा।
यो ढुङ्गा खाऊ।
पेटमा गएपछि यसले पिस्छ, आफै आफै पिस्छ क्या यसले। खाऊ खाऊ।
नचाहिँदो कुरो नगर केटा।
अगाडि
मलाई त साह्रै भोक लाग्यो केटा, लाग्यो केटा।
होला।
केही विकल्प छ?
म केटी माग्न जानको लागि एनर्जी चाहियो नि त।
चाहियो केटा। लु त, लु त,
यतैबाट केटी लाने हो, विद्यार्थी त लाँदिनँ।
लु त केटा।
आस नगरे हुन्छ है, अर्कै लान्छु बरु ठिक्क पाइरहेछ है।
भोक लाग्यो केटा, ले।
बिस्कुट मैले ल्याइदिएको छु, खाऊ
मिठो मिठो छ केटा।
खाऊ खाऊ
कहाँबाट ल्याइस् त केटा?
खाऊ खाऊ। यस्तो भयो क्या यो बिस्कुट। परबाट आउँदै थिएँ है, यस्तो हेरेको बाटो मुनतिरपट्टि त्यो ढलमा चोपिरहेको थियो होइन, अनि पखालेर खाउँ कि भने यसो इज्जत जाला जस्तो लागेर मैले ल्याएको।
होइन ए केटा, ढल्को मलाई दिए, तैँले खाने पो हो त केटा।
म खान्थेँ, खाने भनेर विचार गरिरहेको थिएँ कि, अनि ढलमा मात्रै डुबेको भए त म खान्थेँ, त्यही माथि कुकुरले पनि चाटिरहेको थियो। अब कसरी खानु भन त,
मलाई चाहिँ किन खुवाएको त केटा?
तिम्रो अनुहारै कुकुरतिर जान्छ। अब साथीको जुठो खाँदा त केही फरक पर्दैन नि त, त्यही भएर अनुहार हेर डिट्टो कुकुर जस्तो है।
मलाई त छादै आयो केटा।
आयो भने मलाई के मतलब होइन, आफ्नो काम खुवाइदिने हो, खुवाइदिएँ, मलाई के मतलब।
सुन्न केटा, सुन्न, जिउ चिराउने समस्याले छोडेन केटा।
मलाई के मतलब है। अब हेर है, यहाँको बाटो कच्ची रहेछ कि, तर कच्ची बाटोको एकदम फाइदा हुन्छ।
के हुन्छ केटा?
के भनेदेखि डेलिभरी हुन्छ नि, बच्चा पाउने हुन्छ नि पेट बोकेको, ट्र्याक्टरको पछाडिबाट हालेर लाने, तलतिर पुऱ्याउँदाखेरि खच्याकै हल्लाउँछ, बच्चा फुट्दै जाँदैछ। हस्पिटल पुऱ्याउनै पर्दैन, त्यति फाइदा हुन्छ है।
होइन त, होइन त केटा।
हेर यति धेरै विद्यार्थीहरू देख्दाखेरि है मलाई मेरो केटाकेटीको याद आयो। म केटाकेटी 2 कक्षामा पढ्दाखेरि मलाई पढाउने मिससँग मेरो लभ परेको हो, वान साइडेड लभ पऱ्यो मिससँग मेरो, हो भएकै कुरा है।
भएकै कुरा केटा।
अनि 6 कक्षामा पुग्दाखेरि थाहा भयो मिसको छोरी रहेछ, अनि त्यो छोरीसँग लभ पर्न थाल्यो है फेरि मेरो होइन। अनि म पढ्दै गएँ, 4-5 चोटि फेल भएँ है, पढ्दै गएँ पढ्दै गएँ पढ्दै गएँ, डिग्री पुग्दाखेरि त्यो छोरीको पनि अर्कोतिर पहिला गयो अरिकन छोरी पाइसकेको रहेछ। अहिले त्यसको पनि छोरीसँग लभ परिरहेछ मेरो है।
होइन त केटा।
त्यो मेरो अचम्मको क्या जिन्दगी है। म जहिले म्याथमा फेल हुने है, म्याथ पनि लाग्ने गणित पनि लाग्ने, दुइटै लाग्ने होइन। अनि मैले अब केही आउँदैन केही आउँदैन एक्जाममा लेख्दाखेरि मैले पास हुने एउटै मात्रै उपाय है, म सिकाउँछु है लेख्ने गणितमा है पास हुन्छ भने सरको राम्रो निगरानी राख्ने, गणित पढाउने सरको पहिलेदेखि नै।
होइन त।
अनि मैले के लेखेँ भनेदेखि आदरणीय गणित पढाउने मास्टर हरिबहादुर, म तपाईँको प्यारो चेलो चुनिराम होइन, याद हुँदैछ नि? चुनिराम, मैले तपाईँ भट्टिनी साइलीसँग डेटिङ गएको कुरा राम्रोसँगले देखेको छु होइन। त्यो अनि त्यस पछाडि त्यो तालको डिलमा बसेर के के जाति गरेको सबै मैले फोटो खिचेको छु। अब सरसँग एउटै मात्रै विकल्प बाँकी छ कि मलाई पास गराइदिनु पर्यो कि तपाईँको स्वास्नीलाई लगेर यो सबै कुरा म देखाइदिन्छु भनेर मैले लेखिदिएको त 100मा 95 नम्बर आएछ मेरो।
होइन त।
यस्तो पास हुने अनेक आइडियाहरू मध्येको यो पनि हो। इङ्ग्लिसमा चाहिँ म कहिले फेल भएन है, किनभने एकदम ट्यालेन्ट क्या। I am the fantastic people, I am study people and I am the chemistry lecturer of Mangaladevi Madhyamik Vidyalaya and the comrade Prachanda and KP Sharma Oli are going to play football and the Cristiano Ronaldo and Messi are coming Nepal for politics. यस्तो इङ्ग्लिस है कहिले मलाई एकदम कडा मान्छे हो है।
मलाई त मिल्यो केटा। सुन्न केटा, कुरो के पर्यो भने नि, मेरो पनि बिहे नभएको होइन केटा, बिहे भयो होइन, कोठामा घरमा ल्याएँ भित्ने, तर गन्जी हरायो केटा।
भएको गन्जी हरायो के भयो त?
गन्जी हरायो अनि त्यो बुढीले तैँले चोरिस भएर एक थप्पड हाने होइन केटा।
भागी केटा माइत गई। अनि त्यहाँदेखि किन भागी थाहा छ तँलाई? पर्सिपल्ट नुहाउँदाखेरि त 3 पत्र मोबाइल मारेपछि भित्र गन्जी छ केटा।
यो मान्छेको त्यस्तै हुन्छ, पहिलादेखि त्यस्तै भइरहेको। गन्जी त्यसै निक्लिन्छ, जनाइ त झन् जनाइ हुन्छ नि त भाउको त, जनाइ त झन् नुहाएपछि निक्लिन्छ भित्र माडी मैले पुरेर क्या।
महिना महिना भेटिन्छ केटा।
त्यस्तो हुन्छ है। मेरो त एकदम लभ पर्दाखेरि मेरो भनेको सिधै मेरो चान्चुने छैन नि, प्रियङ्का कार्कीसँग डाइरेक्ट फुकिने हो। तर प्रियङ्का कार्कीको बिहे हुँदा कम रोएको छु म, कम रोएको छु, कम पीडा भयो है।
हो? होइन त केटा?
मैले नम्बर हाने, मैले प्रियङ्का कार्कीलाई मिलाई मिलाई हाने। अनि एउटा केटी बोल्छ, माफ गर्नु होला तपाईँले गर्न खोजेको नम्बर मिलेन भन्छ। के मतलब त्यसलाई, मिलोस् कि नमिलोस् होइन, मैले हानेको नम्बर फर्काइदिन्छु म यताबाट। अनि एकछिन पछाडि फेरि गर्छु, माफ गर्नु होला तपाईँले गर्न खोज्नु भएको नम्बरमा सम्पर्क गर्न सक्नुभएछ। त्यसलाई के मतलब, को हो त्यो?
त्यही त नि केटा।
म घुम्ने लागि नै गरी हानिदिन्छु। फेरि बुझ्यो, केटी माग्न जानुपर्छ। केटी माग्न जाँदाखेरि नि अस्ति जस्तो कुरा बिगार्ले मैले जे भन्छु त्यही भन्ने, मैले जे प्र्याक्टिस गर्ने है, जे भन त्यही दोहोऱ्याउने है।
बिगार्दिनँ केटा, जे भन्नु त्यही भन्ने, केही नछुटाउने।
प्र्याक्टिसको लागि उहाँ गएर एक्लै भन्ने, यहाँ चाहिँ दोहोऱ्याउनु जे भन्थे।
ल ल केटा, ल ल।
नमस्कार,
नमस्कार,
म तपाईँको छोरी चुनिरामको लागि माग्न आएको,
म तपाईँको छोरी चुनिरामको लागि माग्न आएको।
यसो नभन्नु होला।
यसो नभन्नु होला।
ए आफै
ए आफै
ल ल ल
ल ल ल
है, नमस्कार, म तपाईँको लागि, तपाईँको छोरीको लागि चुनिराम माग्न आएको,
नमस्कार, म तपाईँको छोरीको लागि चुनिराम माग्न आएको।
यो मान्छेलाई छोरी दिनुहोस्,
यो मान्छेलाई छोरी दिनुहोस्,
यसले राम्ररी पाल्छ।
यसले राम्ररी पाल्छ।
अनि
अनि
आछि
आची
भन्दैछु है,
यो होइन त केटा, जे भन्छु त्यही भन् भनेको होइन?
ल यति भन्यो भने छोरी दिन्छ होला।
दिन्छ।
ल त्यसो गरेर आज यहाँबाट जाँदाखेरि यहाँबाट जाने, अनि त्यो गोरुको दुध दिने ठाउँ कहाँ रे?
उता के केटा, के रे, के मुगली के अरे केटा?
त्यहाँ गएर गोरुको दुध खाने। गोरुले दुध दिन थालिसकेको छ, अब एक दुई दिन पछाडि भालेले अन्डा पारिहाल्छ होइन?
हो नि केटा, पार्छ केटा।
अनि 2-4 महिना पछाडि त ढेँडो बुढोले भुँडी बोक्न बिर्सेला। यो नेपालको त्यस्तै हुन थालेको छ क्या।
हो र केटा?
नेपाललाई के भएको भएको यहाँ अब सरहरूले भकुन्डो सकुन्डो दिनुहुन्छ होइन, भकुन्डो खेल्ने।
सुन्न केटा।
हाम्रो गाउँतिर त भकुन्डो दिन्छ है, 2 दिन पछाडि भकुन्डो एउटा स्याहारले टोपी लाएर हिँडिरहेको हुन्छ, ब्लाडर अर्कोले तन्काइरहेको हुन्छ। पोल दिएको त गोल पोस्ट हुँदैन, पोस्ट दिएको साइला काकाले लगेर के भन्छ काँक्राको थाङ्ग्रा हालेछन्। हाम्रो गाउँतिर चाहिँ त्यस्तो हुन्छ, यहाँ चाहिँ त्यस्तो नहोस् है। अनि एक्सर्साइज गरेर बलियो हुनुपर्छ है, छोरी मान्छेहरू पनि बलियो हुनुपर्छ। अनि त्यो अहिले त बलात्कार भइरहेछ, निर्मला काण्ड के के काण्ड होइन, बलात्कार गर्न आउने मान्छेलाई ड्याममै हानेर पुग्लुकै ढलाइदिने एक्सर्साइज गरेर क्या, कहाँ हान्दा पुग्लुकै ढल्छ भन्ने कुरो थाहा छँदैछ होला।
हो नि। अनि सुन्न केटा, पोहोरको दसैँमा त तँ देउसी खेलेर दरे कुटाइ खाथिस्, यो पालि के छ त केटा तयारी?
यसपालि त अस्ति गरे खाएँ नि मैले,
दसैँ नै नआए कसरी गोदा खाइस् त केटा?
तिजमा देउसी खेलेँ नि त म। यसपालि चाहिँ म दसैँमा मेरो एकमात्र योजना भनेको दक्षिणा कलेक्सन। दक्षिणा कलेक्सनलाई विशेष प्रायोरिटी राख्दै यसपालिको दसैँको सम्पूर्णलाई शुभकामना दिँदै हामी दुईजना बिदा हुन्छौँ। Thank you.
होइन त केटा?